नेपाल आजको नियमित स्तम्भमा स्वागत छ।
धन्यवाद।
अस्ति सङ्घीय संसदमा गगन थापा र केपी शर्मा ओलीबीच जुहारी चल्यो। गगन थापाले वाम गठबन्धनको घोषणापत्र सुनाए। केपी शर्मा ओलीले ती घोषणापत्रका बाचाहरू पुरा गर्ने प्रतिबद्धता जाहेर गरे। के यी महत्त्वाकांक्षी योजना वाम गठबन्धनको सरकारले पुरा गर्न सक्ला त? के आधार छन् त्यसका पुरा गर्ने?
योभन्दा अगाडिको राजनीतिक प्र्याक्टिसलाई हेर्ने हो भने यी प्र्याक्टिसहरू, यी घोषणा महत्त्वाकांक्षी परियोजनाहरू या चाहिँ यो घोषणापत्रमा लेखिएका कुराहरू अगाडिको जस्तै एउटा चाहिँ सपना बाँड्नको लागि मात्रै हो कि जस्तो लाग्ने कुरा त्यति नाजायज होइन। तर यो अहिलेको सरकारसम्म आइपुग्दाखेरि चाहिँ यो घोषणापत्रमा लेखेका धेरै कुराहरू 10 वर्ष भनेको ठाउँमा 20 वर्ष लाग्ला, तर पुरा गर्न सक्ने त्यस्तो खालको आधार तयार भएको छ। त्यो भनेको एउटा अहिलेसम्म हामीसँग स्टेबल गभर्मेन्ट थिएन। अहिले हामीले एकदमै कार्यकारी प्रधानमन्त्री, एकदम बलियो खालको प्रधानमन्त्री हैन, 2/3 भन्दा अझ बढी सङ्घीय संसदमा यति बलियो चाहिँ स्टेबल गभर्मेन्ट चाहिँ नेपालको इतिहासमा उही निरङ्कुशतामा मात्रै बनेको थियो। डेमोक्रेसीमा यो सम्भव थिए, अहिलेसम्म सम्भव थिएन। अहिले यो कुरा सम्भव भएको छ। त्यसैले यो सरकारले चाह्यो भने गर्न नसक्ने त्यस्तो केही छैन र नेपालमा त्यस्तो खालका पर्याप्त तपाईँको चाहिँ विकासका सम्भावनाहरू र नेपालमा त्यस्तो पहिलादेखि नै थियो। हामी चाहिँ सुनको थालमा भिख मागिरहेछौँ भन्छन् यसलाई फिलोसफरहरूले। नेपाल त्यस्तो परिस्थितिमा थियो। अब यो सरकारले चाह्यो भने र योसँग अलिकति टेक्निकल कुरा भयो भने यो सरकारले ती पुरा गर्ने कार्यक्षमता राख्छ भन्ने लाग्छ मलाई।
राजनीति बाहिरको व्यक्तिलाई अर्थमन्त्री बनाइएको छ अहिलेको सरकारमा। यी अर्थमन्त्रीले कसरी नेपालको अर्थतन्त्रलाई सुधार गर्लान् त?
राजनीति बाहिर भन्नाले अब यो टेक्निकल कुरा हो। अर्थतन्त्र भनेको चाहिँ नेपालको राजनीतिक प्र्याक्टिसले चाहिँ बाहिरको त्यस्तो देखिँदैन। जस्तो चीनको राजनीतिक प्रणालीबाट अलिकति बढी प्रभावित छु म चाहिँ। त्यहाँ चाहिँ 5 वर्ष पछाडि या चाहिँ 10 वर्ष पछाडि या 15 वर्ष पछाडि को राष्ट्रपति बन्दैछ भन्ने कुराले उसलाई राज्यका सबै प्रक्रियाहरूमा पर्फर्मेन्स गराएर त्यस्ता खालका जिम्मेवारीहरू दिएर त्यसलाई चाहिँ क्यापेबल बनाउने गरिन्छ। नेपालको राजनीतिक प्रणाली चाहिँ त्यस्तो छैन। नेपालको राजनीतिक प्रणाली र सङ्घर्षको इतिहासबाट पनि आयो। त्यो भएर राजनीतिज्ञहरूमा टेक्निकल कुराहरू बुझ्न सक्ने खालको कार्यक्षमताहरू कमजोर छ। र नेपालको अर्को विकासको एउटा समस्या के देख्छु म भन्नुला भने विशेष गरी यो 70को दशक, 70-80को दशकमा अर्थशास्त्रमा PhD गर्नुभएको या त्यो बेलामा उहाँहरूले त्यसको शिक्षा हासिल गर्नुभएको धेरै चाहिँ नीति निर्माण गर्ने तहमा हुनुहुन्छ अहिले। र संसारको अर्थतन्त्रको मोडालिटी चाहिँ 90को दशक पछाडि जुन बेलामा अमेरिका र सोभियत सङ्घको कोल्ड वार समाप्त भयो र उदारीकरणको एउटा फेज सुरुवात भयो, नेपालको छिमेकी मुलुक इन्डियामा पनि 91मा जस्तो लाग्छ मलाई PV Narasimha Rao प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा यसै गरी मनमोहन सिंह त्यस्तो राजनीतिक व्यक्तित्व हुनुहुन्थेन, उहाँ पनि अर्थतन्त्र एकदमै सङ्कटमा थियो इन्डियाको अर्थतन्त्र। अनि क्लोज इकोनोमी, त्यो सोभियत सङ्घमा जुन बेलामा त्यो चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको आन्दोलन चल्यो, त्यसको मूल कुरा भनेको चाहिँ इस्ट इन्डिया कम्पनीले निर्माण गरेका या बाहिरका प्रोडक्सनहरूलाई बहिष्कार गर्नेबाट स्टार्ट भएको थियो। त्यसले उहाँहरूको बाध्यता के थियो भन्नुला भने सकेसम्म इन्डियाकै प्रोडक्सनहरूलाई या घरेलु तपाईँको चाहिँ उत्पादनमा ध्यान दिनुपर्ने खालको स्थिति थियो। नेहरूले त्यसको नेतृत्व पनि गरे। तर 80-90को दशक पछाडि जुन बेलामा हामी यो कोल्ड वारले एउटा ल्याएको महत्त्वपूर्ण कुरा भनेको वर्ल्ड वाइड वेब भन्छौँ, कनेक्टिभिटी, नेटवर्क कनेक्टिभिटी, यो चाहिँ 90को दशक पछाडि चाहिँ एकदमै विकास भएर आयो। टिम वार्नरले जुन यो वर्ल्ड वाइड वेब पत्ता लगाए र अमेरिकाले त्यो आफ्नो सुरक्षा संवेदनशीलताको लागि बनाएको फाइबर नेटवर्कलाई पब्लिकको लागि ओपन गर्यो। त्यस पछाडि यो संसारभरि यति द्रुत रूपमा विकास भयो। अहिलेका नीति निर्माण गर्ने तहका अर्थशास्त्रीहरूले यो महत्त्वपूर्ण चिजबाट उनीहरू आउट भए, यो सिक्न पाएनन् भनौँ न। अहिले अलिकति खुल्ला रूपमा सिक्ने कुरा त अलग भयो, तर उहाँहरूको एकाडेमिक चिजमा चाहिँ यो अर्थतन्त्र जुन हामी यसलाई स्मार्टनेसको कुरा भन्छौँ, हामी यसलाई डिजिटलाइजेसनको कुरा गर्छौँ, यो कुरा चाहिँ उहाँहरूकोबाट कटअफ भयो। त्यस कारण 70-80कै दशकको अर्थतन्त्रलाई, अर्थतन्त्रका सूत्रहरूलाई आजको अर्थतन्त्रसँग हामीले फिटफाट गर्न सक्यौँ, आजको ग्लोबलाइजेसनको फेजमा फिटफाट गर्न थाल्यौँ भने ती कुराहरू अभियसली फेलियर भएर जान्छ। त्यसैले नयाँ स्मार्ट अर्थतन्त्र ल्याउन सक्ने एउटा व्यक्तित्व चाहिएको थियो नेपालमा। जसरी 90को दशकमा पीभी नरसिंह रावले मनमोहन सिंह एउटा टेक्निकल अर्थशास्त्रीलाई त्यो सबैले एक्सपेक्टेसन गरे भन्दा बाहिरबाट उहाँले एकैचोटि अर्थमन्त्री बनाउनु भयो र मनमोहन सिंहले नै उदारवादमा चाहिँ त्यो चाहिँ लिएर जानुभयो, इन्डियाको क्लोज इकोनोमीलाई ओपन गर्नुभयो, वर्ल्ड वाइड मार्केटमा लिएर जानुभयो होइन। त्यसले चाहिँ यो त 15-20 वर्षमा अहिले राम्रो प्र्याक्टिस भइराखेको छ, इन्डियाको आर्थिक ग्रोथ पनि राम्रो छ, सबै कुरा राम्रो भइराखेको छ। अब त्यो पहिला गरेको नेहरूले गरेको कुरा चाहिँ गलत थियो भन्ने होइन, त्यति बेला त्यस्तै खालको सिचुएसन थियो, अल संसारभरि आन्तरिक राष्ट्रवाद एकदम बलशाली भएर आएको थियो। अब फेरि त्यो आउँछ, यो चाहिँ चक्र घुमिराखेको हुन्छ कि। अब अहिले फेरि ग्लोबलाइजेसनको फेजमा आएपछि फेरि अलग्गै दुनियाँभन्दा अलग्गै रहन सक्ने कुरा छैन र नेपाल पनि दुनियाँबाट अलग्गै रहन सक्दैन। हामी यसलाई अलग्गै खालको राष्ट्र बनाउँछौँ भन्ने कुरा यसका मौलिकताहरूलाई जोगाएर केही देखाउन सकिएला, तर मूल रूपमा हामी एकाकार हुनैपर्छ। त्यसरी हेर्दा अहिले चाहिँ नेपालको अर्थतन्त्र पनि अलिकति कमजोर अवस्थामा, सामान्य पुँजीगत खर्चहरू बढिरहेको र नेपालमा वितरणमुखी अर्थतन्त्रमा बढी जसो 51 सालमा मनमोहन अधिकारीले जुन एउटा वृद्ध भत्ताको कार्यक्रम ल्याउनु भयो, त्यस पछाडि धेरैजसो अर्थतन्त्रको मोडालिटी त्यो वितरणतर्फ गइराखेको छ। हुँदाहुँदा कङ्ग्रेसले पनि यो सत्ता छाड्ने बेलामा त्यसलै बढी वितरणमुखीलाई नै एकदमै त्यो पैसा छरेर जाने काम गर्नुभएको छ शेरबहादुर देउवाले। यस्तो बेलामा यो अर्थतन्त्रमा प्रोडक्सन मूलत उत्पादनमुखीतर्फ डाइभर्ट गर्ने बेलामा एउटा राजनीतिज्ञ भन्दा पनि एउटा टेक्निकल व्यक्ति नै अहिले खाँचो थियो। यद्यपि राजनीतिज्ञले त्यो गर्न सक्दैनन् भन्ने होइन, सक्छन्, तर त्यो टेक्निकल आइडिया भएको अब फेरि राजनीतिज्ञ गएर मन्त्रालयमा गएर काम सिकेर गर्ने छुट चाहिँ अब छैन। अहिले चाहिँ जानेकै व्यक्ति चाहिन्छ। त्यस कारणले त्यो यति धेरै गलत भयो भन्ने लाग्दैन। तर उहाँको पनि अस्ति एक दुईवटा हेरेँ मैले डाक्टर युवराज खतिवडाको त्यो म्यानुअल कामहरूमा जस्तो उहाँले त्यो चाहिँ भन्सार कार्यालयहरूबाट त्यो उहरू मगाइराख्नु भएको थियो, त्यो चाहिँ आन्तरिक भन्सारको उहाँले मुहान सफा गर्छु भन्ने कुरा ठिक छ, राम्रो छ होइन। मुहान सफा गरेपछि तल फोहोर हुँदै हुँदैन, हामी तल जतिसुकै सफा गरे पनि मुहान फोहोर छ भने त्यो तलको सफाले फोहोर बन्न सक्दैन। तर त्यो म्यानुअल काममा उहाँको ध्यान किन गइराखेको छ मैले यो कुरा बुझेको छैन। अलि स्मार्ट खालको अर्थतन्त्र, डिजिटलाइजेसनको अर्थतन्त्रतर्फ उहाँले आफ्नो पाइला चाल्नुपर्छ। त्यसले चाहिँ कर्मचारी संयन्त्रलाईदेखि सबै कुराहरूमा फेयरनेस ल्याउँदै लान्छ, भ्रष्टाचारलाई पनि कम गर्छ। डिजिटलाइजेसन अर्थतन्त्र जुन हामी भन्छौँ यो दुनियाँभरि यो चलिराखेको छ र नेपालमा पनि त्यसको चाहिँ अब सुरुवात नभएको होइन, सुरुवात भएको छ, तर यो पर्याप्त छैन। यसलाई चाहिँ गर्न सकिन्छ, यो ट्याक्सेसन धेरै धेरै कुराहरूमा धेरै राम्रो गर्न सकिन्छ यसलाई। त्यो चाहिँ अहिलेसम्म चाहिँ गलत भयो भन्ने लाग्दैन, यो ठिकै छ तुलनात्मक रूपमा।
स्मार्ट अर्थतन्त्रको लागि आधारहरू के के छन् र अर्थमन्त्रीले चाहिँ त्यसलाई कसरी कार्यान्वयनमा ल्याउन सक्छन् त?
आधारहरू छन्, जस्तो उहाँले मुहान सफा गर्ने कुरा गरिराख्नु भएको छ नि अर्थमन्त्रीले, त्यो भनेको भन्सार नेपालको व्यापार घाटा एकदमै उच्च छ, इन्डियासँग त ठुलो व्यापार घाटा छ नेपालको, र चाइनासँग पनि पछिल्लो समय व्यापार घाटा त व्यापक बढ्दै गएको छ। अब अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने त मलाई लाग्छ ट्रम्पले, अमेरिकी राष्ट्रपति ट्रम्पले यो 16मा जापान र चाइनाको भ्रमण गर्नुभयो होइन। त्यो बेलामा उहाँहरूको चाहिँ एउटै मात्र चाहिँ उद्देश्य के थियो भन्दाखेरि जापानसँग रहेको लगभग 70 अर्ब अमेरिकी डलरको व्यापार घाटालाई परिपूर्ति गर्नको लागि जापानले 70 अर्ब डलर बराबरको हातहतियार किन्नको लागि एउटा एग्रिमेन्ट गरेर आउनुभयो। चाइनासँग पनि लगभग 300 अर्ब बराबरको डलर बराबरको व्यापार घाटालाई सन्तुलन गर्नको लागि चाइनाले पनि अमेरिकन युएसका प्रडक्टहरू किन्नुपर्ने भन्ने एउटा दबावमूलक जस्तो देखिने त्यस्तो एउटा एग्रिमेन्ट भएको थियो उहाँहरूको। अब हाम्रो चाहिँ व्यापक धेरै व्यापार घाटा छ इन्डियासँग, त हामी बोल्न सक्दैनौँ वा अन्तर्राष्ट्रिय रूपमा पाउनुपर्ने जे सेवा सुविधाहरू हो त्यो पनि हामीले लिन सकिरहेका छैनौँ, इन्डियासँग पनि र चाइनासँग पनि। हामीले यो कुराहरूलाई अलिकति अन्तर्राष्ट्रियकरण गरेर दाबी गर्नुपर्छ। दोस्रो पारवान कुराहरू, अहिले त्यो यो बन्दरगाहमा, कोलकाता बन्दरगाहमा केही यताउता लफडाहरू भयो भनेर त्यहाँबाट सर्ने खालका कुराहरू आइराखेको छ। धेरै कुराहरूको असहजताहरूलाई सल्टाउनुपर्छ। तेस्रो, मुहान सफा गर्ने भनेको र त्यसलाई डिजिटलाइजेसन गर्ने भनेको कस्तो भने, अहिले जस्तो भन्सारको चुहावट, भ्याटको चुहावट सबै जे छ त्यही भन्सारबाटै भइराखेको छ। हामी 7-10 वटा जति भन्सार छ, एकदम इजी काम छ यो। भोलि पर्सि नै यो उहाँले अर्थ मन्त्रालयले 2-3 वर्षमै कार्यान्वयनमा ल्याउन सक्ने गरी हैन, यो सबै भन्सारहरूको कनेक्टिभिटी, व्यापक भ्रष्टाचार पनि त्यहीँबाट भइराखेको छ। जस्तो हाम्रो सामान आयो, तपाईँले योभन्दा अगाडिको आपूर्ति मन्त्रीले दरबार मार्गमा चाहिँ छापा मार्दाखेरि त्यहाँ चाहिँ व्यापक धेरै मूल्य डिफरेन्स देखेको कुराहरू आयो। यो भनेको मुहानभन्दा तलको फोहोर हो हैन, यसलाई मुहानमै सफा गर्न सकिन्छ। यो त्यस्तो खालको चाहिँ ग्याप नदेखिने गरी यसले उपभोक्तालाई पनि लाभ हुन्छ, सरकारलाई पनि लाभ हुन्छ र व्यापारीलाई पनि लाभ हुन्छ। हाम्रो कानुनले चाहिँ के गरिराखेको छ भने व्यापारीलाई यो अलिअलि छुट दिएको जस्तो गरेर या अलिक लुज खालको कानुनहरू दिएको लुपसोलहरू छोडेर व्यापारीलाई चाहिँ अपराधी जस्तो बनाइराखेको छ, कालोबजारीको नायक जस्तो बनाइराखेको छ। अनि व्यापारीहरूले पनि त्यसका लुप्स कानुनहरू प्रयोग गरेर केही भ्याट छल्ने, भन्सार छल्ने लगायतका कामहरू गरिराख्नु भएको छ। अब त्यो यति धेरै व्यापकतामा गयो कि सरकारको पहिलो काम भनेको अब यो मार्केटलाई ओपन गर्न लाग्न। हाम्रो मार्केट चाहिँ खुल्ला बजार अर्थतन्त्रमा आधारित भन्छौँ, यो अर्थतन्त्र खुल्ला बजारमा आधारित खालको यस्तो प्र्याक्टिस छैन। यहाँ सिन्डिकेटमा आधारित अर्थतन्त्र छ। हरेक व्यवसायहरू तपाईँको चाहिँ हरेक व्यवसायमा हरेक बजारमा तपाईँले सिन्डिकेट भेट्नुहुन्छ र सरकारको नीति नियमलाई त्यसले प्रभावित गर्छ। त्यसले नै मापदण्ड आफ्नो व्यवसायको यति यति मापदण्ड नयाँलाई त्यहाँ छिर्न दिँदैन, त्यो कसरी खुल्ला भयो? त्यस कारणले यो डाक्टर महतले ल्याउनु भएको यो प्रोग्राम चाहिँ त्यति धेरै सक्सेस पनि भएन नेपालमा, सिन्डिकेट र कार्टेलिङले गर्दाखेरि। हरेक ठाउँमा एसोसिएसन र त्यसले नै सबै कुरा निर्धारण गर्ने, अनि त्यो पार्टीमा पनि लागेको छ, त्यसले पार्टीको नीति निर्माण तहमा पनि त्यसले चाहिँ हस्तक्षेप गर्छ। तपाईँले देख्नुभयो योभन्दा अगाडि चाहिँ वाम गठबन्धनकै महत्त्वपूर्ण बैठकहरू केही व्यापारीको घरमा भए भन्ने कुराहरू हामीले देख्न पायौँ होइन। अब ती पोलिसी बनाउने बेलामा त तिनले प्रभावित अभियसली गरिहाल्छन् होइन। त्यसो भएपछि चाहिँ अलिकति असमानताहरू जन्मिने खालका कुराहरू हुन्छ। अब हामीले भन्न खोजेको स्मार्टनेसको कुरा भनेको चाहिँ अर्थतन्त्रमा जुन चाहिँ त्यो सामान छिर्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ त्यो प्रष्ट एकदम जुन त्यहाँ इन्ट्री हुन्छ छिर्ने सामानहरूको, त्यसको सरकारसँग पुरै डाटा हुनुपर्छ। त्यो कतिमा आयो र त्यो कतिमा बिक्री भयो भन्ने पनि डाटा सरकारसँग अहिले पनि हुन्छ, तर एक्ज्याक्ट फिगर उनीहरूसँग छैन। सरकारले सबै ठाउँहरूमा एउटै यो भन्सारका कनेक्टिभिटीहरूलाई एउटै बनाएर सम्बन्धित निकायहरू सबै ठाउँमा, जस्तो सबै भन्सारहरूमा एक एकवटा सर्भर, अर्थ मन्त्रालयमा एउटा सर्भर, सम्पत्ति शुद्धिकरणमा एउटा सर्भर, राजस्वमा एउटा सर्भर होइन, र त्यो बिचको इन्टरनल कनेक्टिभिटी, हामी अहिले एक्सटर्नल कनेक्टिभिटी पब्लिक कनेक्टिभिटीमा जान सक्दैनौँ, किनभने साइबर सेक्युरिटीको कुराहरू पनि हामीले म्यानेज गर्नुपर्छ त्यसो हुँदाखेरि। तर इन्टरनल कनेक्टिभिटीमा चाहिँ हामीलाई साइबर सेक्युरिटीको ठुलो थ्रेट हुँदैन, अलिकति बलियो कानुन बनाएर लिएर गयो भने होइन। दोस्रो, परिणामहरूमा पनि सरकार एकदम गम्भीर हुनुपर्छ जस्तो लाग्छ मलाई। अब त्यहाँ त्यो इन्ट्री भइसकेको चिज चाहिँ जब बजारमा छिरेपछि त्यो कतिमा बिक्री भयो, त्यसको मुनाफा कति भयो, त्यसको डाटाबेस चाहिँ एउटै व्यक्तिले त्यहाँबाट इन्ट्री गरिसकेपछि एउटै डाटाबेसमा तपाईँले त्यो सामानहरूको कोडिङ गर्ने कुराहरू भयो भने, त्यसलाई बारकोड दिएर त्यसलाई चाहिँ स्पेसलाइजेसन गर्ने कुराहरू भयो भने भन्सार छली व्यापक रोकिन्छ। र मलाई लाग्छ अहिले हामी 6 खर्ब हाराहारी भन्सारबाट उठाइराखेका छौँ भने, भन्सार ट्याक्सबाट भ्याटबाट उठाइराखेका छौँ भने यो ह्वात्तै बढ्छ। मलाई लाग्छ 2, 2.5 खर्ब 3 खर्ब रुपियाँ चाहिँ भन्सारलाई त्यो मुहान सफा गऱ्यौँ भने त्यहाँबाट आइहाल्छ। र हाम्रा ठुला परियोजनाहरू, ठुला पूर्वाधारहरू तपाईँको चाहिँ त्यहाँ पूर्वाधारमा लगानी गर्ने खालको वातावरण बन्यो भने वार्षिक तपाईँको चाहिँ एउटा 1 खर्ब मात्रै तपाईँको चाहिँ राम्रो प्रोजेक्टमा गयो भने यो विकासको प्रक्रिया त्यति लामो छ जस्तो लाग्दैन मलाई, यो सम्भव छ। दोस्रो, हामी दुई तिनवटा कुराहरूमा सरकारले चाहिँ ध्यान दिनुपर्छ। जस्तो हामीले तपाईँ हामीले दैनिक उपयोग गरिरहेका चिजहरू, जस्तो यही कपडाहरू भन्नुहोस्, पाइन्टहरू भन्नुहोस्, यसको भन्सार भनेको अत्यन्तै थोरै मूल्याङ्कन छ। जब 50-60 रुपियाँ 70 रुपियाँ 80 रुपियाँमा यसको भन्सार मूल्याङ्कन भएर आइराखेको छ होइन। यसलाई तपाईँले त्यो मुहान सफा गर्ने बित्तिकै, तर तपाईँ हामीले त यसको मूल्य त 2000-2500 तिरिराखेका छौँ। यसले त कस्टमरलाई पनि मार पर्यो, सरकारलाई पनि मार पर्यो होइन। र त्यो सर्कलमा रहेका सीमित व्यक्तिहरू, सीमित कर्मचारीहरू, अब त्यो त तपाईँको यो 50-60 रुपियाँ हुने कुराले चाहिँ त्यहाँका कर्मचारीहरू मिलेनन् भन्ने ठाउँ त छैन। त्यहाँको कर्मचारीको पनि मिलेमतो छ, यहाँ यो आया सबैको मिलेमतो छ, नभए छिर्दै छिर्दैन। दोस्रो, यो सरकारको नेपाली पिपुल पनि अब के, मलाई चाहिँ त्यो लोड सेडिङ अन्त्य हुँदाखेरि बडो अचम्म लाग्यो। एकैचोटि आएर तपाईँको हामीसँग लगभग लगभग चाहिँ 600-700 मेगावाट विद्युत थियो, 450 मेगावाट विद्युत इन्डियासँग किन्ने बित्तिकै स्वाटै लोड सेडिङ अन्त्य भयो त्यो जनार्दन शर्मा प्रचण्ड सरकारको पालामा। दोस्रो, कृषिमा अलिकति उत्पादकत्व बढ्यो, त्यो बेलामा हाम्रो आर्थिक वृद्धि स्वाटै 7% पुगिहाल्यो होइन। अनि त्यो बिजुली लुकाइएको रहेछ नि, लुकाएपछि त एउटा तपाईँको सार्वभौम राज्यमा त जसले अपराध गर्छ त्यसलाई त कारवाही हुनु पर्यो नि। हिजोसम्म कसले बिजुली लुकाए, कति बिजुली लुकाइयो, कति बिजुली बेचियो होइन। सर्वसाधारणलाई यति ठुलो शास्ति दिएर तपाईँको चाहिँ त्यो गर्ने मान्छेहरू कारवाहीको दायरामा ल्याउनु पर्दैन सरकारले। त्यत्र तपाईँको त्यति वर्ष तपाईँको चाहिँ लोड सेडिङमा हामी बस्यौँ, जनता पनि जागृत भएर यसको विरुद्धमा आवाज उठाउनु पर्दैन। लोड सेडिङ भयो ठिकै छ, बत्ती आयो ठिकै छ, तर एउटा सार्वभौम राज्यले यस्ता कुराहरू मान्दैन। दण्डहीनताको अन्त्य हुनुपर्छ। यो त अपराध हो। जानाजान तपाईँको राज्यको बिजुली, तपाईँले बिजुलीको ट्याक्स तिर्नुहुन्छ होइन, जानाजान ती बिजुलीहरू लुकाइएका छन्। अनि त्यो लुकाइसके पछाडि हिजो कसले त्यो बिजुली लुकायो, को कसको मिलेमतो थियो, मन्त्री, सचिव, सरकारी कर्मचारीहरू, उद्योगीहरू को कसको मिलेमतो, त्यो कुरा सार्वजनिक हुनु पर्दैन, तिनलाई कारवाही गर्नु पर्दैन। कहाँ छन् तिनीहरू? यो त बडो लाजमर्दो कुरा हो हेर्नुहोस्। त्यही भएर यो कुनै पनि देशमा यस्तो छैन हेर्नुहोस्। चिनमा त त्यस्तो भ्रष्टाचार गरेको मान्छेहरू मृत्युदण्ड सिधै, तैपनि त्यहाँ कम भएको छैन। हामी यस्तो लुप्स कानुन दिएर मान्छेहरूले अपराध गर्छन् अनि त्यसको सजायको भागीदार हुँदैनन् भने त खुलेआम अपराध गर्छन् नि, गर्दैनन्। अनि तपाईँ हामीले अपराध गऱ्यौँ भने त्यो कर्मचारीहरूले पनि या चाहिँ नेताले पनि जसले पनि जो अपराध गर्ने ठाउँमा छन्, जो भ्रष्टाचार गर्ने ठाउँमा छन्, तिनले हामीले चाहिँ यसो गऱ्यौँ भने भविष्यमा यसका नकारात्मक परिणामहरूसँग मैले जुझ्नुपर्छ भन्ने एउटा त्रास भयो भने कम हुन्छ नि। तर छैन नेपालमा। त्यही भएर मुहानदेखि तल परिणामसम्म सरकारले ध्यान दिनुपर्छ। मजाले ट्याक्स उठ्छ, ठुल्ठुला परियोजनाहरू तपाईँको 1 अर्ब खर्च अहिले मलाई लाग्छ 40-43 अर्बको माथिल्लो तामाकोसी आउँदैछ 456 मेगावाटको। त्यसले नै हाम्रो लोड सेडिङलाई त्यो चाहिँ अब लगभग मलाई लाग्छ 1-1.5 वर्षमा त्यो केन्द्रीय टर्मिनल लाइनमा जोडिन्छ। जोडिने बित्तिकै तपाईँको हाम्रो लोड सेडिङ त लगभग हामी त 1000-1100 मेगावाट विद्युत खपत गरिराखेका छौँ, त्यो तपाईँको चाहिँ लोड सेडिङ लगभग लगभग अन्त्य हुन्छ होइन। त्यस पछाडि उद्योग धन्दाहरू विकास भयो, यताउता भयो भने तपाईँले चाहिँ यो वर्ष मलाई लाग्छ 1200-1500 मेगावाट विद्युत चाहिँ 4-5 वर्षमा यो हाइड्रोहरूमा जति लगानी भएको छ निजी क्षेत्रले नै 1200 मेगावाट जति विद्युत चाहिँ उत्पादन गर्छ निजी क्षेत्रबाटै। अहिले जहाँ जहाँ लगानीहरू भइराखेको छ, यो 4-5 वर्षमा यो प्रोजेक्ट सकिन्छ। त्यस पछाडि सरकारले लाने ठुल्ठुला परियोजनाहरूमा जुन नेपालले बनाउने भनिराखेको छ, पञ्चेश्वरको कुराहरू पनि सल्टाउने भनिराखेको छ, यी 10-8वटा गऱ्यो भनेदेखि नेपाल चाहिँ 5-7 वर्षमा साँच्चीकै बिजुली चाहिँ बेच्न सक्ने ठाउँमा चाहिँ पुग्छ। यो त्यति ठुलो कुरा छैन। दोस्रो, कृषिमा अलिकति हामीले ध्यान दिनुपर्ने कुरा भनेको कृषिमा लगातार वर्ष्यौँ नि त्यो इन्डियाबाट आयात बढेको बढै छ, व्यापार घाटामा त्यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अनि हाम्रो जग्गाहरू सबै बाँझा छन्, हाम्रा जग्गामा काम गर्ने युथहरू सबै विदेशमा छन् होइन। अनि हामी चाहिँ बाहिरबाट फेरि इन्डियाबाटै आयात गरिरहेको छौँ। इन्डियाको अर्थतन्त्रको चाहिँ लगभग 50% पिपुलहरू चाहिँ कृषिमा आधारित त्यस्तो देखिन्छ। उनीहरूले विशेष सहुलियतहरू पनि कृषि उत्पादकको लागि बनाइराखेका छन्। र अब हामी इन्डियाबाट रेल ल्याउने कुरा गरिराखेका छौँ। यो 5-7 वर्षभित्र 10 वर्षभित्रमा साँच्चीकै इन्डियालाई र चाइनालाई हामीले एकअर्कामा प्रतिस्पर्धी गर्न सक्यौँ भने रेल आइपुग्ने कुरा पनि त्यति ठुलो कुरा होइन। अनि रेल ल्याउने कुरा गरिराखेका छौँ भने तपाईँको चाहिँ इन्डियाले कृषिमा दिने फेसिलिटिजहरूसँग हाम्रो गभर्मेन्टले जित्न सक्छ कि सक्दैन? त्यहाँबाट सहज रूपमा 4-5 घन्टा 5-7 घन्टामा बिहान टिपेको साग नओइलिँदै काठमाडौँ आइदिन्छ भने सस्तो दरमा गभर्मेन्टले त्यहाँको फेसिलिटी धेरै दिएको छ भने हाम्रो यहाँको साग त बिक्दैन। ती कुराहरूमा सब्सिडाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई कृषि उत्पादक। र कृषिमा चाहिँ हामी बेच्न सक्ने ठाउँमा जान सक्छौँ भन्ने मलाई लाग्दैन। चाइनासँग पनि रेलको कनेक्टिभिटीको कुराहरू गरिराखेका छौँ। त्यो कृषिमा चाहिँ हामीले आत्मनिर्भर मात्रै बन्ने, कम्तीमा बाहिरबाट हामीले आयात गर्न नपरोस्, लक्ष्य सरकारले त्यो राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो पर्यटनको कुराहरू छ हैन, पैसा तपाईँको आउने ठाउँहरू छ, पर्यटनको कुराहरू छ। पर्यटनमा चाहिँ अब हाम्रो मूल समस्या भनेको एउटा एयरपोर्ट छ, अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यो पनि बेला बेलामा प्लेनहरू क्र्यास भइराखेको छ, यसले राम्रो सन्देश बाहिर गइराखेको छैन। पर्यटकलाई त सुरक्षित वातावरण दिनु पर्यो र एउटा मात्र होइन, कम्तीमा अलिकति यो फेरि अन्तर्राष्ट्रिय विमानस्थल पनि यो कति मापदण्ड अन्तर्गत छ, कति स्पेसमा छ, वरिपरिका पहाडहरूको वरिपरि घरका सबै कुराहरू हेर्ने हो भने कस्तो छ भन्ने कुरा आउँछ। त्यसले कम्तीमा तिन चारवटा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सरकारले काम गर्नुपर्छ। त्यो भयो भने पर्यटक आउने मार्ग सहज हुन्छ। दोस्रो, नेपाल भ्रमणमा सबैभन्दा धेरै पछिल्लो समय देखिएको चाहिँ इन्डियन पर्यटकहरू नै छन्, खर्च थोरै गर्छन् यद्यपि उनीहरू नै धेरै छन्। हाम्रो कनेक्टिभिटी हुँदाखेरि, रोड कनेक्टिभिटी हुँदाखेरि पर्यटक बढ्ने कुरा स्वाभाविक हो। दोस्रोमा चाइना छ, चाइनासँग पनि हाम्रो चाहिँ कनेक्टिभिटी बढ्दाखेरि, रेलको कनेक्टिभिटी बढ्दाखेरि त्यहाँबाट पनि पर्यटक आउने कुरा चाहिँ त्यति असहज छैन। तेस्रो चाहिँ अब विशेष गरी बुद्ध धर्म र हिन्दू धर्मको चाहिँ अलि बढी केन्द्र पनि भएको हुनाले त्यहाँको पिपुल अहिले फेरि चाइनाको र इन्डियाको एकैपटक के भइराखेको छ भने क्रय शक्ति उनीहरूको लगातार वृद्धि भइराखेको छ पिपुलहरूको। चाइनामा त यसपालि अब 4% को गरिबी जम्मा, 5 वर्षमा उनीहरूले गरिबीमाथि ठुलो विजय प्राप्त गरेर सिजिपिङ गरेको डकुमेन्टले हेर्दाखेरि ठुलो विजय प्राप्त गरिसकेन। क्रय शक्ति वृद्धि हुने भनेको पर्यटकहरू चाहिँ खर्च गर्न सक्ने पर्यटकहरू नेपाल आउँछन् हैन घुम्नको लागि, त्यसले हाम्रो यहाँको पुँजी जेनेरेट गर्छ। र यस्ता कुराहरूमा फोकस गरेर अलिकति नीति पोलिसीहरू बनायो भने ती परियोजनाहरू सम्पन्न गर्नको लागि अहिलेसम्म चाहिँ किन गर्न सकेन, अब किन गर्छ भन्ने प्रश्न आउँछ कि अहिलेसम्म चाहिँ भ्रष्टाचारकै कारणले गर्दाखेरि हो, सिधा सिधा देखिन्छ त्यो फास्ट्यागदेखि सबै कुराहरूमा व्यापक ठुलो घोटालाको कुराहरू छ। तर अब चाहिँ त्यो कुराहरू अलिकति मिनिमाइज भएर गयो भने यी ठुला परियोजनाहरू सञ्चालन गर्ने कुरा पनि सरकारको टाढाको विषयवस्तु छ जस्तो लाग्दैन। त्यो महत्त्वाकांक्षी होइन, त्यो त्यति धेरै महत्त्वाकांक्षी परियोजनाहरू छन् जस्तो लाग्दैन। 10 वर्ष भनेको ठाउँमा 15 वर्ष लाग्न सक्छ, तर पुरा गर्न सक्छन् जस्तो लाग्छ मलाई।
पछिल्लो समय सरकारले पटक पटक अनुगमन गर्यो ठाउँ ठाउँमा, त्यसमा चाहिँ कालोबजारी व्याप्त देखियो, तर सरकारले तिनीहरूलाई नियमन गर्न सकेन, कानुनको दायरामा लिएर आउन सकेन। यसमा चाहिँ अर्थमन्त्रीको धारणा चाहिँ कस्तो होला, उहाँको एक्सन चाहिँ कस्तो होला? अब
यो तत्काल एक्सन गरेर जान सक्ने स्थिति त छैन, किनभने कालोबजारी गर्नको लागि सरकारले नै ट्रेनिङ दिएको जस्तो, कानुन पनि त्यही अनुसारको बनाएको जस्तो, कानुनमा त्यस्ता खालको लुप्सहरू राख्यो भने कर्मचारीले पनि यो कानुन यस्तो तैँले उल्लङ्घन गरिस् भनेपछि व्यापारीलाई पनि एउटा एउटा केसमा तपाईँको चाहिँ डकुमेन्टेसन फ्रड देखाइराखेपछि त्यहाँबाट झरिरहन्छ कि, त्यो भएर पनि तपाईँको चाहिँ यो कालोबजारी बढेको हो। सरकारले अलिकति स्पष्ट कानुन दिएर तपाईँको चाहिँ निजी क्षेत्रको भूमिका के हुने हो, निजी क्षेत्रले के के गर्न सक्ने हो, स्पष्ट रूपमा निजी क्षेत्रलाई खुल्याम रूपमा पुँजी चलायमान गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ। हामीलाई लगानी चाहिन्छ, हेर्नुहोस्, लगानीको विरोध मात्र गरेर व्यापारीलाई अपराधी मात्र भनेर कालाबजारी मात्र भन्ने पनि छुट पनि छैन, किनभने फेरि लगानी पुँजी लगानी बिना चाहिँ तपाईँको विकास त हुँदैन हैन। अब चाहिँ कालोबजारी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ सरकारकै उसमा छ जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ भएको कस्तो छ भन्नु होला भने व्यापारीहरूले पनि अलिक साना साना क्षुद्र कानुनहरूमा खेलेर चाहिँ अलिकति सङ्क्रमणकालीन अवस्थामा पैसा कमाइहालौँ भन्नेतिर लागेकै हुन्। सरकारले त्यस्तो खालको वातावरण दिएपछि अभिभावकले आफ्ना छोराछोरीलाई छाडा छोडिदिए भने छोराछोरीले नचाहिने कामहरू गर्छन् कि, तर अभिभावक अलिकति टाइट भयो भने, त्यो भनेको गभर्मेन्ट अलिकति टाइट भयो भने तपाईँको चाहिँ छोराछोरीहरू पनि डर त्रास जे भए पनि अनुशासनमा बस्छन् हैन। अब यो भ्याट र भन्सार छलेर ल्याइएका सामानसँग वैधानिक प्रोसेसबाट बजारमा आएको सामानले प्रतिस्पर्धा गर्न सक्दैन, स्पष्ट कुरा छ यो। अनि त्यसले पनि त्यो वैधानिक प्रोसेसमा रहन चाहने व्यापारी पनि त्यो थोरथोरै मुनाफाको लागि भ्याट र भन्सार छल्नतिर लाग्छ। अन्डर इन्भोइस ठुलो समस्या छ नेपालको, हैन?
जस्तो अब अहिले पछिल्लो समय यो न्यून बीजीकरणको कुरा पनि आइरहेको छ। न्यून बीजीकरण गरेर भारतबाट सामान लिएर आउने, सरकारलाई ट्याक्स कम तिर्ने, यता आइसकेपछि फेरि जनतासँग पनि अत्याधिक मूल्य लिने, यस्तो दोहोरो मारमा पारिएको देखिन्छ। यसमा चाहिँ सरकारले कस्तो खालको एक्सन लिनुपर्छ?
त्यही अर्थमन्त्रीले भन्नुभएको छ नि, यहाँ सरकारले बजार अनुगमन गरेर, यहाँ सरकारले सबैलाई आतङ्कित बनाएर त्यो कुरा रोकिँदैन। मुहान सफा गर्नुपर्छ। हामीले काठमाडौँबाट चाहिँ बागमतीमा फोहोर बगाएको बगाइ गर्ने अनि तल सिस्नेरीमा गएर बागमती सफा गर्ने गरेको गरे गर्ने कुराले त्यो कहिले पनि सफा हुँदैन। यहीँ काठमाडौँबाट फोहोर बगाउनु बन्द गर्नु पर्यो, त्यसपछि त्यहाँ अटोमेटिक सफा हुन्छ। त्यो भनेको भन्सारमै अहिले तपाईँलाई मैले भने डिसेन्ट्रलाइज गरिदिने, जस्तो एक दुईजना दुई चारजना मिल्दाखेरि त्यो भन्सारमा सेटिङ नहोस्, व्यापक धेरै मान्छेहरू मिल्नु परोस्। जस्तो अहिले तपाईँलाई मैले त्यो सर्भर कनेक्टिभिटीको कुरा गरेको थिएँ, 5-7वटा भन्सार कार्यालयमा त्यहाँ चाहिँ तपाईँको इन्ट्री हुने बित्तिकै, डेटा इन्ट्री हुने बित्तिकै अहिले पनि धेरै ठाउँहरूमा तपाईँको डिजिटलाइजेसन गरेको छैन, किनभने सफ्टवेयरले त हाकिम चिन्दैन, व्यापारी पनि चिन्दैन, सफ्टवेयरले, कम्प्युटरले, होइन? व्यापारी पनि चिन्दैन, हाकिम पनि चिन्दैन, कसैलाई घुस दिनुपर्छ भन्ने पनि त्यसलाई थाहा हुँदैन। त्यसलाई स्टेट जे तपाईँले काम गर्नको लागि अनुमति दियाउनुपर्छ त्योबाट तलमाथि गर्दैन, तर म्यानुअलमा त गर्न पाइयो नि, होइन? त्यस कारण त्यो म्यानुअल काममा बढी चाहिँ फोकस भइरहेको हुन्छ कि कर्मचारीहरू। अनि त्यहाँ इन्ट्री डाटा भएको इन्ट्री चाहिँ त्यहाँनिर इन्ट्री भएको डाटा यहाँ अर्थ मन्त्रालयमा सिधै आयो भने, त्यही सम्पत्ति शुद्धिकरणमा पुग्यो भने, त्यही राजस्व कार्यालयमा पुग्यो भने, 7-10 ठाउँको सर्भरमा त्यो इन्ट्री भयो भने एकैपटक त्यहाँको डेटा त्यहाँ इन्ट्री भयो भनेदेखि त्यसलाई सच्याउन सक्दैन। त्यहाँ एक ठाउँमा डिलिट गर्ने बित्तिकै यता डिलिट हुँदैन कहीँ पनि, त्यो असमानताहरू देखिहाल्छ कि। अनि व्यापारीले पनि सेटिङ गर्दाखेरि कम्तीमा 6-7 ठाउँमा सेटिङ गर्नु पर्यो। 6-7 ठाउँमा सेटिङ गर्दाखेरि त तपाईँको हाई घुस खुवाउनु पर्यो, हाई पैसा खर्च गर्नु पर्यो। अनि त्यसले चाहिँ त्यो उसले तिर्ने भन्सारभन्दा बढी घुस खुवाउनु पर्ने भएपछि त्यो लिगल भन्सारमा जान्छ कि तपाईँको घुस खुवाउनु जान्छ व्यापारी, होइन? कम्तीमा उसले थोर थोरै पैसा खुवाएको आधारमा, जस्तो अहिले तपाईँले देख्नु भएको छ, मैले हेरिराखेको छु लाइसेन्सको प्रकरण, दुर्घटनाहरू पनि व्यापक थियो, होइन? पहिला लाइसेन्स किन्न पाइन्थ्यो भनिन्थ्यो, 4-5 हजारमा लाइसेन्स आउँथ्यो, बाइकको लाइसेन्स, चाहिँ कारको लाइसेन्स। अहिले अलिकति सरकारले त्यसलाई कडाइ गर्यो केही वर्ष यता। अहिले तपाईँ लाइसेन्स किन्न जानुहोस्, 50-60 हजारभन्दा तल लाइसेन्स पाइँदैन भन्छन् है। अनि 50-60 हजार तिर्नुभन्दा त म त बरु चाहिँ सिकेर, मजाले सिकेर पासै गरेर म लाइसेन्स निकाल्छु, त्यो गर्दाखेरि नि मलाई सस्तो हुने भयो भनेपछि त ऊ त घुस खुवाउनु जाँदैन। अनि त्यो किन भयो त भन्नुला भने अब ट्रायल दिने ठाउँहरूमा सिसिटिभीको व्यवस्था गर्यो सरकारले, र ट्रायल दिने ठाउँमा कम्तीमा 20-25 जना मान्छे सरकारी अधिकारीहरू, पुलिसका चाहिँ हाकिमहरू वा अधिकारीहरू, पुलिसहरू बस्ने खालको वातावरण भयो ट्रायलमा प्रत्यक्ष। अब मिल्दाखेरि त्यो 20-25 जना पनि मिल्नु पर्यो, यता तपाईँको सिसिटिभीले खिचेको ठाउँ कहाँ गएर स्टोरेज हुन्छ त्यहाँ पनि मिलाउनु पर्यो। त्यो सबैलाई 1-1 हजार रुपियाँ दिए पनि तपाईँको चाहिँ 50,000 त खर्च हुने भयो अब, होइन? त्यसरी त्यो डिसेन्ट्रलाइज प्रोसेसमा लान सक्नुपर्छ। दोस्रो उसको चाहिँ यो त्यहाँ चाहिँ भन्सारबाट इन्ट्री भएर आइसकेपछि त्यो कतिमा बिक्री भयो, कुन कुन प्रोसेसबाट बिक्री भयो भन्ने डेटा चाहिँ सरकारसँग हुनुपर्छ। त्यो म्यानुअल काम गर्न सम्भव छैन, त्यो चाहिँ तपाईँको डिजिटलाइजेसनमा जानै पर्छ।
अब यस्तोमा निजी क्षेत्रको भूमिका चाहिँ के हुन्छ?
निजी क्षेत्रको भूमिका चाहिँ अब पुँजी इन्भेस्ट गर्ने र लिगल निजी क्षेत्रलाई पनि मैले चाहिँ के भन्ने गर्छु भने अहिले चाहिँ तपाईँको बिग्रिएको डकुमेन्ट 2074 सालमा बिग्रिएको डकुमेन्ट, त्यो चाहिँ मान्छे एजेन्ट सेजेन्ट लाएर घुस खुवाउने अन्डर इन्भोइस गर्ने कुरा त त्यो डकुमेन्ट बिग्रिहाल्छ हेर्नुहोस्, होइन? यहाँ त तपाईँको अब अहिले त उहाँले कस्टमरलाई भ्याट बिल दिइराख्नु भएको छैन, तर भ्याट बिल दिने कुरा चाहिँ सरकारले कडाइका साथ या भ्याट लिने खालको परिपाटी सरकारले बनाउन सक्यो, त्यस्तो खालको पोलिसी पनि बनाउन सकिन्छ। तपाईँले जिन्दगीभर भ्याट बुझाएको चिज तपाईँले जिन्दगीमा पछि सामाजिक सुरक्षाको हामीले कुरा गरिराखेका छौँ अहिले, सामाजिक सुरक्षाको साटो तपाईँले जिन्दगीभर काम गरेर बुझाएको भ्याट चाहिँ पछि तपाईँ अशक्त हुँदाखेरि त्यो रिटर्न आउँछ भन्ने खालको वातावरण भयो भने तपाईँले साना साना भ्याट बिल पनि लिनुहुन्छ र त्यसलाई जम्मा गर्नुहुन्छ होइन। त्यो जम्मा गर्दै गएपछि तपाईँबाटै आउँछ त्यो ढिलो चाँडो फर्केर भन्ने वातावरण सरकारले त्यस्तो बनायो भने त्यो पनि आउँछ। र भ्याट बिल यसरी दिनुपर्ने खालको परिस्थितिहरू बन्यो, भ्याट बिल लिने खालको परिस्थितिहरू बन्यो। अहिले तपाईँको सुपर मार्केटहरू, मार्टहरू एकदमै साना साना ऊहरूमा एकदम धेरै विकास भइराखेको छ, त्यसमा भ्याट बिल अनिवार्य इन्क्लुड गरिएको हुन्छ। त्यसले चाहिँ यो सब बजारलाई व्यवस्थित पनि बनाउँदै लिएर जान्छ होइन। अनि त्यो चाहिँ लिगिसके पछाडि दुइटै डाटा सरकारसँग भयो भने तपाईँको चाहिँ सरकारले त्यसमा अनुगमन पनि गर्नु पर्दैन, सरकारले थाहा पाइहाल्छ सबै कुराहरू। र व्यापारीले गर्ने कुरा चाहिँ के हो, मैले बारम्बार भन्ने कुरा चाहिँ के हो भन्नुला भने, हुन त उहाँहरूको आफ्नो खालको समस्या त मलाई मैले भनिहालेँ, एउटा वैधानिक प्रक्रियाबाट आएको उही सामान र अवैधानिक प्रक्रियाबाट आएको उही सामानले बजारमा सँगै प्रतिस्पर्धा गर्न सक्दैनन्, यो एकदमै व्यवहारिक कुरा हो। त्यसले गर्दाखेरि न्यून बीजीकरण भएर आउने वातावरणको अन्त्य व्यापारीले नै गर्नुपर्छ, निजी क्षेत्रले नै गर्नुपर्छ, उहाँले त्यसमा चाहिँ छलफल गर्नुपर्छ। किन 2074 सालमा उहाँहरूको बिग्रेको डकुमेन्ट 2085 सालमा गएर सचिँदैन, कुनै न कुनै बेला गभर्मेन्ट टाइट भएर आउँछ। अहिले हेर्नुहोस्, अहिले राम्रो काम गरिरहेका ठुल्ठुला अर्गनाइजेसनहरू छन्, हामीले हेर्छौँ, हाम्रै पनि आउँछ होइन। तर ती अर्गनाइजेसनहरूको 60 साल, 62 साल, 65 सालमा चाहिँ ती डकुमेन्टहरू खराब छन्, तिनका मुद्दाहरू छन्। अहिले पनि अर्बौँ अर्बौँका नक्कली भ्याट बिलका मुद्दाहरू छन्, तपाईँको चाहिँ योहरू छन् होइन। अनि त्यो मुद्दा सरकारले पनि सर्ट आउट गर्दैन, अनि त्यो बापत असुलिरहन्छन्, त्योबाट उनीहरूले धेरै पैसा खर्च गरिसकेको व्यापारीले त्यो हिजो तपाईँको चाहिँ अन्डर इन्भोइस गरेर या तपाईँको चाहिँ नक्कली भ्याट बिल गरेर जति उहाँहरूले मुनाफा लिनुभएको थियो त्योभन्दा बढी पैसा उहाँहरूले घुस बुझाइसक्नुभयो। त्यसले त के फाइदा भयो त होइन? आफू पनि तपाईँको चाहिँ नराम्रो भइयो। आखिर त्यो ल हिसाब गर्नुहोस्, म व्यापारीहरूलाई भन्छु, आग्रह गर्छु, उहाँहरूले जति हिजो छल्नुभयो त्योभन्दा बढी बुझाउनु भएको छ कि छैन, इमान्दारितापूर्वक उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले होइन। त्यो चु आउट भइसक्यो उहाँहरूको, अब त्यो सर्ट आउट पनि गर्दैनन्, हत्तपत्त सर्ट आउट पनि गर्दैनन्, के के कानुनी झमेला, के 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 प्रोसेस देखाएर होइन। यो बिचमा तपाईँको चाहिँ के के गर्यो, एउटा आयोग सायोग के के बनाउने भनेर चाहिँ सल्टाउनु खोजेको थियो, अब त्यसमा पनि तपाईँको अख्तियार लागिहाल्यो। विभिन्न कानुनी प्रक्रियाले गर्दाखेरि त्यो सल्टिँदैन। अनि सधैँ आफू हेर्दाखेरि पनि अपराधी जस्तो होइन। त्यो किन गर्ने? सकेसम्म वैधानिक बाटोमा जाउँ, ढिलो चाँडो तपाईँको चाहिँ गभर्मेन्टले चाहिँ कानुनलाई कडा गर्ने ऊहरू गर्ने कुराले त तपाईँ हाम्रो डकुमेन्टेसन पुरानोदेखिको डकुमेन्टेसन तानिहाल्छ। त्यही भएर सहज रूपमा नाफा लिने कुराहरू र कम्तीमा चाहिँ कस्टमरको सुविधालाई पनि ध्यान दिने कुराहरू सबै कस्टमरलाई पनि धेरै शोषण गर्नु हुँदैन कि, किनभने उपभोक्ताको खल्तीमा पैसा सकियो र आर्थिक मन्दी जुन हामीले स्टडी गर्छौँ, ठुल्ठुला आर्थिक मन्दीहरू, त्यो त उपभोक्ता खल्तीमा पैसा सकेपछि त व्यापारीको सामान बेच्ने ठाउँ कहाँ हो त? त्यो बजार हो नि त्यो त, उपभोक्ता भनेको त। अनि बजारलाई नै तपाईँले पहिला कङ्गाल बनाउनुहुन्छ र तपाईँमा थोरै थोरै सेन्ट्रिक गर्नुहुन्छ, तपाईँको व्यवसाय नै बन्द हुन्छ। यो त एकअर्कामा अन्तर सम्बन्धित छ होइन। त्यस कारण चाहिँ यो चाहिँ सँगै जानुपर्छ हातेमालो गरेर, र निजी क्षेत्र त्यसमा अलिक संवेदनशील हुनुपर्छ जस्तो लाग्छ मलाई। दोस्रो, अब निजी क्षेत्रले अधिकारहरू व्यापक धेरै मागिराख्ने कुराहरू होइन, निजी क्षेत्रले नै देश चलाउने जस्तो कुरा गर्नुहुन्छ कि, तर एउटा सानसानो प्रोजेक्ट चाहिँ उहाँहरूले त्यो यो फास्ट ट्र्याक गर्ने बेलामा सकेन नि त, एउटा 30-35 अर्बको प्रोजेक्ट उहाँहरूले गर्न सक्नु भएन। नेपालको ब्याङ्कले कति लगानी गर्छ होइन? अहिले बल्ल 8 अर्ब चुत्ता पुँजी पुऱ्याउँदाखेरि यत्रो चाहिँ तपाईँको ब्याङ्कहरूमा चाहिँ एउटा समस्या देखियो होइन, त्यो लगानी गर्ने पैसै भएन भन्ने खालको कुराहरू भयो। दुई दुई पटकसम्म सरकारले त्यसमा उ गरेको छ। अब यस्तो खालको सानसानो ऊ भएको निजी क्षेत्रले सिङ्गो देशै हाँक्छु भन्ने खालको परिस्थिति पनि होइन, उहाँहरूको आफ्नो क्षति हो। त्यति नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। सकेसम्म यो चाहिँ डकुमेन्टेसनमा दुःख पाउने काम गर्नु हुँदैन, चाहिँ ढिलो चाँडो दुःख पाइन्छ, राम्रो काम गरेर त इमान्दारितापूर्वक काम गर्नुपर्छ जस्तो लाग्छ ल निजी क्षेत्रले पनि त्यस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समय चाहिँ एउटा फरक क्वेसन, पछिल्लो समय चाहिँ यो संघीयता व्यवस्थापनमा अलिकति समस्या देखिएको भन्ने सुनिन्छ।
त्यसको साथै अघिल्लो पटक देउवा सरकारले पनि अर्थतन्त्रलाई तहस नहस पारेर गएको भन्ने कुरा छ। यस्तो अवस्थामा अब अर्थमन्त्रीले चाहिँ कस्तो स्टेप चाल्नु होला र कसरी त्यो अर्थतन्त्रलाई चलायमान बनाउनु होला त?
अब यो संहिताको विषयमा दुई तिनवटा कुराहरू आएको छ, तर हामी ढिलो चाँडो, जुन तपाईँलाई मैले अहिले ग्लोबलाइजेसनको फेजको कुरा गरेँ, अहिले संसारभरिको चाहिँ सेन्टरहरू डिसेन्ट्रलाइज भइराखेको छ, कुनै एउटा निश्चित सेन्टर छैन। त्यस्तो खालको फिलोसफीले दुनियाँलाई गाइड गरिराखेको छ। अमेरिकाले म संसारको साम्राज्य हुँ, म सेन्टर हुँ भन्ने दाबी अब बेकार भइसकेको छ, होइन? अब कसैको पनि त्यस्तो खालको सेन्ट्रलाइज छैन। राज्यका प्रक्रियाहरू पनि अहिले जुन पछिल्लो समय सूचना प्रविधिको व्यापक धेरै विकासले हरेक व्यक्तिलाई इन्डिभिजुअल स्वतन्त्रतर्फ लिएर गइराखेको छ। हरेक व्यक्ति तपाईँको अब त सानोतिनो डेमोक्रेसीले, हिजोको तपाईँको 15औं 18औं शताब्दीमा विकास भएको डेमोक्रेसीले अबको राज्य संयन्त्रहरू चल्दैन। त्यसैले अधिकारलाई तल तलसम्म लाने कुरा एकदम राम्रो कुरा हो र त्यसले पुँजी खर्च गर्ने मात्र होइन, जेनेरेट पनि गर्छ, आन्तरिक पुँजीलाई जेनेरेट गर्छ, आन्तरिक पुँजीको परिचालन गर्छ, आन्तरिक तपाईँको चाहिँ प्राकृतिक स्रोत र साधनहरूको परिचालन गर्छ जुन अहिले स्थिर छ, होइन? त्यसैले यसलाई व्यवस्थित गर्न सकियो भने यो धेरै राम्रो हुन्छ। सङ्घीयता धेरै राम्रो प्रणाली हो दुनियाँभरि। र तपाईँको समाजवाद जुन हामी भन्छौँ, समाजवादको त अहिलेसम्म तपाईँको प्र्याक्टिस भएको छैन भन्छु मैले चाहिँ, किनभने राष्ट्रवाद सोभियत सङ्घको मोडलको चाहिँ राष्ट्रवाद मात्रै हो, त्यो समाजवाद होइन। समाजवाद भन्ने बित्तिकै समाजको विचारले गाइडेड हुने, परिचालित हुने व्यवस्था हो। त्यसैले तल तपाईँले अधिकार दिनुपर्छ, जनतालाई सार्वभौम बनाउनुपर्छ। र एमाले 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम जुन सुरुवात गरेर थोरै थोरै पैसाहरू तल पठाउने काम गरेको थियो, त्यसलाई नै विकसित बनाएर लिएर जानुपर्छ अगाडि। त्यो बेलामा चाहिँ कङ्ग्रेसका केही नेताहरूले भन्ने गरेका थिए कि यो चाहिँ पैसा चलाउन नजानेका गाउँका सामान्य मान्छेहरूलाई गाविसलाई पैसा दिएर हुन्छ, मिसयुज हुन्छ भनेर भन्थे। चलाउनै जान्दैन भनेर दिँदै दिएन भने त कहिले पनि जान्दैन। त्यसो तलसम्म अधिकार दिनुपर्छ। तिनलाई अधिकार थोर थोर अहिले थोर थोरै दिने, अलिक बढाउँदै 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 क्यापेबल बनाउँदै ल्याउनुपर्छ। अनि बल्ल हाम्रो राज्य संयन्त्रमा माथिल्लो चाहिँ संयन्त्रमा पुग्दाखेरि तल तलका संरचना इकाइहरूको नेतृत्व गरेर आइराखेका हुन्छ, त्यो लिडरसिप पनि विकास भइराखेका हुन्छ। अनि यो स्रोत व्यवस्थापनमा सरकारले अलिकति ध्यान दियो भने सङ्घीयता केही ठुलो समस्या होइन, यो भयङ्कर राम्रो व्यवस्था हो। यसले तपाईँको आन्तरिक पुँजीलाई भयङ्कर जेनेरेट गर्छ, आन्तरिक परिचालनलाई राम्रो गर्छ जस्तो लाग्छ मलाई। र अहिलेको हाम्रो चुनावी परिणाम आएको छ, यसले सङ्घीयता व्यवस्थापनमा ठुलो उल्झन ल्याउँछ भन्ने पनि लाग्दैन मलाई। र नेपालको सङ्घीयतालाई हिजो तपाईँको अब हाम्रो भू राजनीति जुन खालको एउटा भू राजनीतिक जटिलता छ, त्यसले चाहिँ सङ्घीयतामाथि अलि असफल हुने हो कि जसले जे जे प्रक्रियाको लागि युरोपियन युनियनको आफ्नो एउटा इन्ट्रेस्ट थियो होला त्यसले सङ्घीयता भन्यो, इन्डियाको आफ्नो एउटा इन्ट्रेस्ट थियो होला त्यसले सङ्घीयता भन्यो, होइन? चाइनाको त्यस्तो धेरै इन्ट्रेस्ट देखिँदैन, तैपनि उसले चाहिँ यो डिसेन्ट्रलाइज प्रोसेसलाई अलिकति बढी न्युट्रलली हेरेको जस्तो देखिन्थ्यो। तर जसले जे जे भए पनि त्योबाट त्यो ब्याक भएर आइसके जस्तो लाग्छ मलाई। हामी जुन ग्लोबलाइजेसनको कुरा अहिले फेरि पनि मैले जोडेँ, नेपालमा हुने नराम्रा गतिविधिहरूले इन्डियालाई प्रत्यक्ष असर गरिहाल्छ, त्यो कुरा उनीहरूले बुझेको छैन अहिले। नेपालको सङ्घीयता असफल हुने कुराले इन्डियाभित्र पनि काहीँ न काहीँ विद्रोहहरू जन्मिने, स्टेटहरू स्वतन्त्र हुने, त्यहाँ पनि आन्दोलन सुरुवात हुने, त्यो प्रक्रियालाई इन्डियाले रोक्न सक्दैन। नेपालमा हुने घटनाबाट इन्डियाका पिपुलहरू प्रभावित हुने र इन्डियाका पिपुलहरू इन्डियामा हुने घटनाहरूबाट नेपालका पिपुलहरू प्रभावित हुने यो इतिहास छ संसारभरि। अब हामीले अहिले जुन खालको सूचना प्रविधिको कुरा गरिरहेका छौँ, संसारभरिको घटनाहरू तपाईँ हाम्रो मोबाइलमा आइरहेको छ, त्यसले हामीलाई जागरुक गराइरहेको छ, हरेक पिपुललाई जागरुक गराइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि जुन घोडाघोडीमा एउटा घटना घट्यो अस्ति, तपाईँले देख्नुभयो कैलालीको घोडाघोडीमा एउटा चाहिँ बोक्सीको आरोपमाथि उहाँ चाहिँ एउटा चाहिँ नारी अबेला एउटा चेली पिटिन्, दिनभरि पिटिन्। आजभन्दा 10 वर्ष अगाडि तपाईँ हामी कल्पना गर्नुहोस् त त्यस्ता घटनाहरू कति भए भए, कति मारिए बोक्सीको आरोपमा, बाहिर आयो त। तर तपाईँले खुलेआम भिडियो हेर्नुभयो। अब त्यो घटनामा संलग्न हुनेहरू मुक्त हुने कुनै चान्सेस छ? हो, यसरी तपाईँको राज्यलाई सार्वभौम बनाउँदै ल्याएको छ सूचना प्रविधिले, होइन? अनि यो प्रविधिको विकास क्रमले अब अरूमा खेल्दाखेरि तपाईँले चाहिँ त्यो सिसाको घरमा बसेर अर्कोको घरमा ढुङ्गा, सानो घरमा ढुङ्गा हानेको जस्तै हुन्छ, पहिला आफ्नो सिसा फुट्छ।
त्यस कारण इन्डियनहरू त्यति चाहिँ अबुझ छन् र नेपालमा खेलिरहन्छन् भन्ने मलाई लाग्दैन। र यो संघीयता व्यवस्थापन चाहिँ अब झन् सहज भएर जान्छ। यसले चाहिँ आन्तरिक चाहिँ जस्तो अस्ति 6 नम्बर प्रदेशका मुख्यमन्त्रीले भन्दै हुनुहुन्थ्यो, अब त्यहाँ तपाईँको रारा महोत्सवहरू हुँदैछ, अब त्यहाँ चाहिँ आन्तरिक पर्यटकलाई कसरी तपाईँको चाहिँ सबैभन्दा गरिब प्रदेश हो अहिले प्रतिशतको हिसाबले आधी प्रतिशत त्यहाँ चाहिँ 50% माथि गरिबी छ त्यो प्रदेशमा। आन्तरिक पर्यटनलाई कसरी वृद्धि गर्ने, त्यहाँ तपाईँको आन्तरिक स्रोतहरू के के छन्, हरेक मुख्यमन्त्रीले अहिले तपाईँको चाहिँ विज्ञहरू खोज्ने, तपाईँको चाहिँ सल्लाह लिने, कसरी गर्ने, के गर्ने, के गर्दाखेरि सफल भइन्छ, त्यो तपाईँको एउटा त्यो प्रक्रिया सुरु भएको छ। स्थानीय तहमा भएका मेयर उपमेयर हेर्नुहोस्, नेताले भ्रष्टाचार गरे, यो गरे, त्यो गरे, नेताले बर्बाद बनाए भन्थे। अहिले तपाईँको गाउँघरतिर घुम्न गएँ म, कति थुप्रै गाउँहरूमा पुगेँ, सबैतिर विकास निर्माणको कामहरू तीव्र भइरहेको छ। खान्छ नेताले, नखाने होइन। त्यस कारण डेमोक्रेसी भनेको हो। 20 वर्ष तपाईँको स्थानीय तहमा ठप्प काम केही पनि भएन, पैसा मुस्किलले तपाईँको जिल्लामा पुग्थ्यो, जिल्लाबाट गाउँमा त पुग्दै पुगेन हेर्नुहोस्। अहिले त कम्तीमा थियो मेयरले थोरै पैसा खाला नखाला भन्न सक्दैन, नेताले खान्छन् नखाने होइन, तर त्यसलाई काम पनि त गरेर देखाउनु छ, अर्कोचोटि चुनाव जित्नु छैन होइन। 1 करोड लगेको ठाउँमा उसले चाहिँ 20 लाख रुपियाँ खाला, 80 लाखको त काम गर्नै पर्छ, होइन भने सानो इस्युले उसको राजनीति सिद्धिन्छ। यदि उसले अलिकति फ्युचर अलिक लङ लास्टिङ राजनीतिको कुरा सोचेको छ भने उसले विकास नगरी सुखै छैन। अहिले यस्तो खालको राजनीतिक फेजमा हामी आइपुग्यौँ, ठुल्ठुला तपाईँको पार्टीमा योगदान गरेका, पञ्चायत विरुद्ध लडेका, तपाईँको चाहिँ जनआन्दोलनमा भयङ्कर लडेका, पार्टीका एकदम बदशाली पोस्टको नेतृत्व गरिरहेका मान्छेहरूले दाबी गरेको मन्त्रालय, अर्थ मन्त्रालयमा एउटा पार्टीमा खासै धेरै योगदान नगरेको सामान्य मान्छे होइन, जागिर खाँदै आएको एउटा जागिरी मान्छे स्वाट्ट ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति बन्यो नि। त्यो भनेको अब तपाईँको विकास र समृद्धिलाई राजनीतिसँग जोड्न सकिएन भने त्यो राजनीति स्थायित्वतर्फ जाँदैन। त्यस कारण अहिले विकासको प्रक्रियाहरू पनि व्यापक भएको छ। त्यसलाई अलिकति तपाईँले डेमोक्रेसीको एउटा फाइदा पनि हो, त्यसलाई तपाईँको चाहिँ अलिकति रेगुलेट गर्यो भने मलाई लाग्छ स्थानीय तह, प्रदेश सरकार र नेपालको धेरैजसो नेपालको शासकीय स्वरूप इन्डियाबाट प्रभावित हुने, कहिलेकाहीँ नेपालको संविधान पढ्नुभन्दा इन्डियाको संविधान पढे हुन्छ जस्तो त्यस्तो खालको शासकीय स्वरूप होइन, एउटै के प्रान्त पनि एउटै जस्तो त्यस्तो खालको नेताहरू पनि त्यो बनाउँदाखेरि धेरै त्यहाँबाट प्रभावित हुने त्यस्तो खालको यो ठ्याक्क ठ्याक्क देखिन्छ क्या त्यो होइन। तर त्यसमा पनि अलिकति हाम्रो मोडालिटी चाहिँ स्थानीय तहलाई हामीले अलिकति बलियो बनायो इन्डियाभन्दा फरक। इन्डियामा चाहिँ प्रदेश बलियो छ, त्यो प्रदेश बलियो बनाउनुपर्छ भनेर मधेसका एउटा चाहिँ दलहरूले ठुलो आन्दोलन पनि गरे होइन। अब यो तिनवटाको बिचको कम्युनिकेसन राम्रो बन्यो भने मलाई लाग्छ 5-10 वर्ष, 10-20 वर्ष नेपालको निकै राम्रो भविष्य मैले देखेको छु।
भविष्य त राम्रो छ, तर अहिले तुरुन्तै चाहिँ आर्थिक क्रियाकलापहरू सञ्चालन गर्नको लागि सरकारसँग अर्थतन्त्र छैन भन्ने छ। यसमा चाहिँ अर्थमन्त्रीले त्यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि पुँजी सङ्कलन चाहिँ कसरी गर्लान् त?
अब पहिलो नेपालको सबैभन्दा धेरै उठ्ने भनेको भ्याट नै हो।
अर्को कुरा के पनि छ भने यो कम्युनिस्ट सरकार चाहिँ अलि अनुदार मानिन्छ, उदार हुँदैन भनिन्छ, विदेशीले पनि पत्याउँदैन भनिन्छ, तर अर्थमन्त्रीले चाहिँ विदेशी लगानी ल्याउनुपर्छ ल्याउनुपर्छ भनिरहेका छन्। यस्तोमा अबको सरकारले कसरी संयन्त्र सञ्चालन गर्ला त?
यो दुइटै कुरालाई म एकैचोटि भन्ने प्रयत्न गर्छु। जस्तो पहिलो कुरा भनेको सरकारले पुँजी एकदम धेरै आजभोलि नै ठ्याक्कै जेनेरेट गर्न सकिहाल्ने भनेको, बढाउन सकिहाल्ने भनेको भ्याट नै हो। नेपालको मूल आय स्रोत पनि त्यो हो। र बढाउनेतिर मात्रै लागेर हुँदैन, घटाउनतिर पनि लाग्नु पर्यो होइन। त्यो भनेको कसरी घट्ने, खर्च घटाउनतिर पनि लाग्नु पर्यो कि पुँजी पनि जेनेरेट गर्नु पर्यो, खर्च घट्नतिर पनि लाग्नु पर्यो। नेपालको चाहिँ कस्तो देखिन्छ भने भन्सार आएकै छ, भन्सार घट्छ हुँदैन भन्ने, अनि ननुत्पादक सेक्टरमा अनुत्पादक सेक्टरमा लगानी वृद्धि गर्ने खालको परिपाटी नेपालको योभन्दा अगाडिको उदारवाद र खुलावाद बजारको नाउँमा त्यस्तो गरेको देखिन्छ। आजभोलि नै अर्थमन्त्रीले ठ्याक्क गरिहाल्न सक्नुहुन्छ भ्याट बढाउने कुरा। त्यो मुहान सफा गर्यो भने मलाई लाग्छ तपाईँको 1-1.5 वर्षमा सरकारले 2 खर्ब कम्तीमा मुहान सफा गरिसक्दाखेरि कम्तीमा 2 खर्ब 2.5 खर्ब पैसा तपाईँको एक्स्ट्रा जेनेरेट गर्न सक्छ, एक्स्ट्रा, बुझ्नु भएन।
त्यो एउटा कुरा थियो, भर्खरै अर्थमन्त्रीले पनि के भन्नुभएको छ भने नेपालको अर्थतन्त्रको नटबोल्ट एकदमै लुज रहेछ भन्नुभएको छ।
त्यसपछि
अब यस्तो अवस्थामा त अर्थतन्त्र चलायमान बनाउन त गाह्रै होला नि।
झन् सजिलो छ, उहाँलाई थाहा रहेछ त्यो लुज रहेछ भन्ने कुरो, अब कसिदिनुहोस् न, होइन? त्यसो भए अब यो तपाईँको आजभोलि ठ्याक्कै गर्न सक्ने भनेको स्मार्टनेसमा जाने, सकेसम्म गभर्मेन्टले भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारले खत्तम बनाएको, जर्जर बनाएको छ र भ्रष्टाचारीहरूलाई कडा कानुनको व्यवस्था गर्ने, कडा कानुन, एकदमै कडा कानुन, त्यसको परिणामहरू पनि होइन। यो डिबी पिआर सिआर के के लिएर अहिले चाहिँ नेपालमा एउटा खराब के भइराखेको छ भने कर्मचारीहरू या ऊहरू एउटा चाहिँ बाहिर सेटलमेन्ट हुने खालको प्रक्रियाहरूलाई फिक्स गरेर अनि यहाँ भ्रष्टाचार गर्ने र बाहिर पैसा लिएर जाने खालको गतिविधि भएको छ। यो कुरालाई ठ्याक्कै रोक्नुपर्छ। त्यो भ्रष्टाचार गरेको मान्छे कतै कहीँबाट उम्किन नसकोस्, त्यो चाहिँ तपाईँको एउटा बलियो राजनीतिक व्यवस्था बनाउनुपर्छ। दोस्रो, मुहान सफा गर्ने बित्तिकै मैले तपाईँलाई भनिहालेँ 2-3 खर्ब रुपियाँ तपाईँको जेनेरेट भइहाल्छ। तेस्रो, हाम्रो नेपालमा चाहिँ तपाईँको धेरै खर्च, सबैभन्दा बढी इन्डियासँग व्यापार घाटा किन छ भन्नुला भने पेट्रोलियम पदार्थको आयात व्यापक धेरै छ। कसरी पेट्रोलियम पदार्थलाई हामीले चाहिँ तपाईँको अब न्यूनीकरण गर्ने त, त्योतर्फ सरकार जानुपर्छ। यो गाडीमा तपाईँको अटोमा धेरै कालोबजारी पनि छ, मुनाफा पनि धेरै देखिएको छ, यिनीहरूले इन्भेस्ट पनि धेरै गरेको जस्तो देखिँदैन होइन। कस्टमरसँग पैसा लिएर 2-3 महिना झुलाएर 5 महिना झुलाएर बल्ल यिनीहरूले गाडी दिन्छन्, तपाईँले रोजेको गाडी पनि किन्न पाउनुहुन्न। पेट्रोल र तपाईँको चाहिँ डिजलमा अति आवश्यकमा मात्रै खर्च गर्ने गरी अरू विलासी गाडीहरूमा व्यापक धेरै ट्याक्स लाउनुपर्छ। अझै पुगेको छैन ट्याक्स, तपाईँको 240-50% ट्याक्स पुग्दैन हो, अझै बढाउनुपर्छ यसमा। र विद्युतीय सवारी साधनमा सरकारले भन्सार छुट दिनुपर्छ। जब खर्च तपाईँको व्यापारीको पनि मुनाफा जता बढ्छ त्यो इन्भेस्टमेन्ट त्यता गइहाल्छ। इन्भेस्ट जहाँ पुँजी सेन्ट्रलाइज हुन्छ, केन्द्रित हुन्छ, त्यो क्षेत्रको विकास भत्तै भइहाल्छ। र तपाईँले यो कम्तीमा 2-3 वर्षमा, अब मैले तपाईँलाई भने 5 वर्षमा नेपालमा 1200 मेगावाट एक्स्ट्रा बिजुली, केही सरकारले कहीँ केही लगानी नगर्दाखेरि पनि अहिले भइरहेका पूर्वाधारहरूलाई कन्टिन्यू गर्दा मात्रै 5 वर्षमा 1200 मेगावाट एक्स्ट्रा बिजुली हामीलाई आउँछ। अहिले 5 वर्षभित्रमा अरू यो माथिल्लो तामाकोशी मात्रै बन्दाखेरि त्यसले आउँदाखेरि लगभग इन्डियासँग हामी बिजुली किन्नु नपर्ने ठाउँमा जान्छौँ। अनि यो बिजुलीलाई तपाईँले त्यो इन्धन खपत हुने ठाउँमा सरकारले पोलिसी बनाएर जस्तो तपाईँको भान्सामा पुर्याउन सक्छ बिजुली। तपाईँले ग्यास बाल्नुभन्दा बिजुली बाल्न सस्तो भयो भने तपाईँ बिजुली बाल्नुहुन्छ त, बाल्नुहुन्न र? ऊ केपी ओलीले भने जस्तो ग्यास पाइपलाइन लानुभन्दा भान्सामा इलेक्ट्रिसिटी लगे हुन्छ, त्यो सजिलो छ। ग्यास पाइपलाइन लानु धेरै लफडा छ, सबै हिसाबले खर्च पनि बढ्छ सबै हिसाबले। अनि इलेक्ट्रिसिटीमा पनि अत्याधुनिक विकास भइरहेको छ अहिले। इलेक्ट्रिसिटीमा भनेको त्यो खाना पकाउने चाहिँ अत्याधुनिक हिटर्सहरू होइन, सबै फेसिलिटिजहरू भएको त्यस्ता खालका साधनहरूमा भन्सार छुट दिने, कसरी सकिन्छ त्यतापट्टि इन्भेस्टमेन्ट बढाइदिने निजी क्षेत्रको पनि। अनि त्यो खपत तपाईँको बिजुलीमा खपत बढ्ने बित्तिकै त पेट्रोलियम पदार्थको खपत स्वातै घटिहाल्छ होइन। यो तपाईँको यो सिटीमा किन यत्रो धेरै गाडीहरू चलाउनु पर्यो, बाटो पनि ठुल्ठुला बनाउनु परेको छ, बाटोको लफडा, बाटोको इन्भेस्ट सबै कुरा भएको छ। बिजुलीबाट चल्ने रेल घुमाइदिनुहोस्, मेट्रो ट्रेन, इन्भेस्टमेन्टलाई एक वर्ष तपाईँको चाहिँ एउटा क्षेत्रमा सेन्ट्रलाइज गरेर होइन। अनि त्यो सबैतिर यति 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 छरेर हुँदैन कि, बरु एउटा क्षेत्र तपाईँको उनै होस्, यस वर्ष कर्नै पर्ने ठाउँमा खर्च गर्ने, नभए बजेट चाहिँ पहुँचको आधारमा चित्त बुझाउनलाई फलानु नेतालाई फलानु सांसदलाई चित्त बुझाउनलाई भनेर बजेट नछर्ने, सेन्ट्रलाइज बजेट एउटा मात्रै खर्च, फोकस विषय के हो, यो 5 वर्ष सरकारले फलानु ठाउँमा फोकस गर्छ। चाइनामा हेर्नुहोस् त्यसै विकास भएको छैन, एउटै सेक्टरमा उनीहरूले जे पोलिसी ल्याउँछ त्यही सेक्टरमा मात्रै सरकारको सारा ध्यान केन्द्रित गर्छ। डेङ सियाओपिङले खुल्ला बजार उदारीकरणको कुरा ल्याए, इकोनोमीलाई ओपन गरे, वर्ल्ड वाइड रूपमा चाहिँ ग्लोबलाइजेसनमा लिएर गए, राजनीतिलाई आफ्नो पकडमा राख्यो चिनिया कम्युनिस्ट पार्टीले होइन। उहाँले त्यसमा मात्र ध्यान दिनुभयो, एकदमै शत्रु राष्ट्रहरूको पनि भ्रमण गरेर त्यहाँ ठुलो परिणाम निकाल्नुभयो। त्यसपछि ज्याङ जमिन आउनुभयो, ज्याङ जमिन आउँदा नआउँदै अब अलि टेक्नोलोजी पनि डेङ सियाओपिङको पालामा भित्रिन थालेको थियो। चिनियाहरूको सामाजिक जीवनस्तर असाध्यै तल थियो, अनि तिनको सामाजिक उत्पादनशील शक्तिलाई वृद्धि गर्ने कार्यक्रम ल्याउनु भयो। त्यसमा स्ट्रिक अडेक भएर उहाँले आफ्नो कार्यकाल गुजार्नुभयो 10 वर्ष। अन्त कहीँ चलमल गर्नु भएन। ज्याङ जमिनपछि हुजिन्ताओ आउनुभयो, हुजिन्ताओले पुरै लगानी टेक्नोलोजीमा मात्रै केन्द्रित गर्यो।
सबै ठुल्ठुला कम्पनीहरू तपाईँको वर्ल्डभरिका ठुल्ठुला आइसिटी कम्पनीहरू गएर तपाईँको चाहिँ चाइनामा इन्भेस्टमेन्ट हुने खालको वातावरण बन्यो। अनि त्यो गभर्मेन्टको फलानु जस्तो अमेरिकाका ठुल्ठुला कम्पनीहरूले अमेरिकामा पुँजी लगाएनन् रे, फेरि त्यहीँ तपाईँको चाहिँ त्यहीँ लगानी गरे, त्यहीँ रिइन्भेस्ट फेरि गरे। कि अमेरिकालाई त ट्याक्स तिर्नुपर्छ, इन्कम ट्याक्स तिर्नुपर्छ, त्योबाट बच्नको लागि त्यहाँ तपाईँको चाहिँ चाइनामै उनीहरूले पुँजी फेरि रिइन्भेस्ट कहाँ गर्ने भनेर नयाँ क्षेत्र खोजे, त्यस्तो देखियो होइन। दोस्रो, अब तपाईँले अहिले जोड्नु भएको कुरा, यो काम तुरुन्त गर्न सक्छ नेपालले, तुरुन्तै भोलि भ्याटको प्रोसेसदेखि सबै कुरा गरेर हरेक वर्ष कम्तीमा नयाँ इन्फ्रास्ट्रक्चरको लागि केन्द्रीकृत लगानीको लागि गर्न सक्छ। ल बिजुलीमा तपाईँको चाहिँ यो पेट्रोलियम पदार्थको आयात घटाउन सक्छ। दोस्रो, खाद्यान्नमा अलिकति तपाईँले गर्नुभयो भने फेरि तपाईँको घट्दै जान्छ, इन्डियासँग व्यापार घाटा घट्दै जान्छ। यही खाद्यान्न बिजुली लगायतकोमा त धेरै छ, अनि त्यसलाई घटाउँदै लैजानुभयो भने यता खर्च पनि घट्दै जान्छ र यता बिजुलीको ऊ चाहिँ बढ्दै जान्छ। र हामीले तपाईँको 5 वर्ष या 10 वर्षभित्रमा उत्पादित गरेको बिजुली बेच्नु पर्दैन, यहीँ खपत हुन्छ, त्यो पनि ठुलो तपाईँको बन्छ। तेस्रो, कम्युनिस्ट सरकार भएको कन्ट्रीहरूमा चाहिँ लगानी, बाहिरी लगानी नहुने कुरा जुन गर्नुभयो, मलाई लाग्छ अहिले चाहिँ दुनियाँमा कस्तो भने उही देङ सियाओपिङले भन्नुहुन्छ कि पुँजीको कुनै नागरिकता र राष्ट्रियता हुँदैन भन्नुहुन्छ क्या उहाँले। पुँजीको कुनै नागरिकता र राष्ट्रियता हुँदैन, त्यसले जहाँ मन त्यसको एउटै मात्र मकसद भनेको नाफा आर्जन गर्ने हो, त्यसले नाफा जहाँ पाउँछ त्यहाँ गइहाल्छ। देङ सियाओपिङको यो सूत्रले उनले अर्को पनि भनेका छन्, बिरालो सेतो छ या कालो छ त्यो कुराको महत्त्व छैन, मूल कुरा त्यसले मुसा मार्नु पर्यो। दुईवटा मात्रै फिलोसफी उनको काम गर्यो। ठुल्ठुला कम्पनीहरू तपाईँको चाइना जाने वातावरण बन्यो, कम्युनिस्ट भन्ने हो नि त त्यो। भियतनाममा त्यस्तै छ अहिले, ठुल्ठुला कम्पनीहरू गइरहेका छ। त्यस कारण त्यो पुँजीले, संसारभरिको पुँजीले यो कम्युनिस्ट हो कि यो पुँजीवादी हो भनेर हेर्दैन। यसले हामीलाई कति सेक्युरिटी दिन्छ र कति मुनाफा दिन्छ भन्ने कुरा मात्रै हेर्छ। त्योसँग सरोकारै छैन पुँजीलाई। पुँजीको उद्देश्य नाफा कमाउनु हो, त्यो कम्युनिस्टले दियोस्, त्यो पुँजीवादीले दियोस्, जसुकैले दियोस्, त्यो आउँछ। त्यस कारण यो आउँदैन भन्ने मलाई लाग्दैन। मजाले लगानी वृद्धि गर्न सक्छ यो गभर्मेन्टले, त्यस्तो खालको वातावरण तय गर्न सक्छ। अब नेपाल जस्तो कन्ट्रीमा चाहिँ आफ्नो मौलिकता पनि जोगाउनु पर्ने भन्नाले गर्दाखेरि मैले त्यो अस्ति एउटा ऊ पढिरहेको थिएँ, इन्डियामा क्लोज इकोनोमी थियो 1984मा होन्डा कम्पनी चाहिँ इन्डियाको ठुलो मार्केटमा छिर्न खोजिरहेको थियो, जापानिज कम्पनी। अनि उसले के निर्णय गर्यो भने इन्डियाको गभर्मेन्टले अब छिर्नै नदिने पनि भएन, अनि उसले के निर्णय गर्यो भने त्यहाँको एउटा कम्पनीसँग कोलाबोरेसन गरेर आउनको लागि अनुमति दियो। अनि अनुमति दिएपछि उनीहरू आयो, होन्डा आयो, होन्डा र हिरो कोलाबोरेसन गरेर एउटा चाहिँ हिरो होन्डा भनेर लामो समय त्यहाँ चल्यो, तपाईँलाई पनि थाहा छ। 2011मा उनीहरू छुट्टिए। छुट्टिएपछि अहिले पनि हिरो कम्पनी चाहिँ इन्डियाको एक नम्बरको कम्पनी छ। उनीहरूले टेक्नोलोजी पनि सिक्यो होन्डासँग, बजार पनि सिक्यो, सबै कुरा सिक्यो, उद्यमशीलता सिक्यो, महत्त्वपूर्ण कुरा। कोलाबोरेसन जाँदाखेरि अब ऊ एक्लै हिँड्न सक्ने अवस्थामा छ हिरो। होन्डाभन्दा उसको मार्केट राम्रो छ इन्डियामा, होइन? त्यसले त्यसरी कोलाबोरेसन गरेर हाम्रो नेपालको उद्यमशीलता पनि विकास गर्न सकिन्छ, नेपालीको उद्यमशीलता पनि। त्यस्ता खालका प्रक्रियाहरूमा केही नीति नियमहरू बनाएर गभर्मेन्टले काम गर्न सक्छ जस्तो लाग्छ मलाई।
नेपाल आजमा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।